श्री वीरबहादुर युवराज राईज्यू, चलचित्र निर्देशक, सांस्कृतिक अभियन्ता, वरिष्ठ छायाकार। किराँत राई जातिको कुलमा जन्मेर तपाईले 2049 सालदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर काम गर्दै 100 भन्दा बढी चलचित्रमा छायाकार र 50 भन्दा बढी चलचित्रमा वरिष्ठ छायाकारको भूमिका निर्वाह गरिसक्नु भएको छ। यो गर्वको विषय नै हो। समाजसँग सरोकार राख्ने कुनै पनि विषयवस्तुहरूलाई विश्व मानव समुदायमा पुर्याउने सशक्त माध्यम चलचित्र भिडियो पनि एक हो।
रित पुर्याएर तपाईँको छोरी माग्न आउँदा जुन अपमान गर्नुभयो नि, यसले तपाईँलाई राम्रो हुँदैन।
झन्डै 3 दशकदेखि नेपाली चलचित्रको क्षेत्रमा काम गर्ने क्रममा तपाईले किराँत राई जातिको सामाजिक तथा सांस्कृतिक विषयको चलचित्र, कथानक वृत्तचित्र, साङ्गीतिक बाहिङ सांस्कृतिक वृत्तचित्र सेग्रो 2059, किराँत कथानक चलचित्र रिसिम 2060, बान्तवा सांस्कृतिक वृत्तचित्र जीवनचक्र 2069, किराँत कथानक चलचित्र यारी 2072 का साथै विभिन्न साङ्गीतिक सांस्कृतिक भिडियोको निर्माण र निर्देशन गरेर किराँत राई जातिको संस्कृति र सामाजिक विषयवस्तुलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि खेल्नु भएको भूमिका र पुर्याउनु भएको योगदानप्रति किराँत राई समुदाय ऋणी छ।
साधन जस्तो सम्झनु भइरहेको छ। त्यो चाहिँ नगरिकन पर्फेक्ट त्यो मेकिङमा हुनुपर्ने सर्ट साइजदेखि लिएर त्यो अब चाहिँ नि त्यसको ग्राफहरूदेखि लिएर त्यसको एउटा रेन्जहरू, डाइनामिक रेन्जहरू, त्यो कुन कुन रिदममा कुन कुन स्पिडमा चलिरहेको छ, क्यामेरा पनि कुन स्पिडमा र कुन डायलगको टेम्पोमा चलिरहेको छ, ती कुराहरू जरुर छ। तर त्यो अहिले चाहिँ के हुन्छ भने त्यो सुविधा छ। अब त्यो डायलग भनेको मोसन भनेको कुन मोसनमा बोलिरहेको छ, तर त्यो मोसन पछिबाट त्यो पुगेन भने त्यो मोसन बढाइदिने, मोसन गरिदिने, त्यो भनेको त्यही स्पोर्टमै गरेको चाहिँ धेरै राम्रो हुन्छ। र त्यो क्यामेरामा त्यो सुविधाहरू पनि छ। र त्यो टेक्निकल्ली पछि पोस्ट प्रडक्सनमा आएर गर्ने कुराहरू भनेको त त्यो त अपवादमा कुनै कुरा त्यस्तो हुनुपर्ने चाहिरहेको कुराहरू चाहिँ त्यो पछिबाट त्यो हामीले काम गर्दा गर्दै पनि हामीले त्यो चिजहरू फिल्डमा नपुग्दाखेरि हामीले त्यो चलाउने कुराहरू अपवादमा केही केही कुराहरू गर्ने हौँ। तर हामीले काम गर्ने भनेको पर्फेक्ट गर्ने।
आगामी दिनमा यो क्षेत्रमा तपाईको सक्रियता र भूमिका अझ बढेर जाने विश्वास र शुभकामनाका साथ किराँत राई सांस्कृतिक कलाकार संघको 13औं स्थापना दिवसको अवसरमा नगद रु 15,555 रुपैयाँ सहित ताम्रपत्रको साथमा नरमाया-सविरमान राई चलचित्र भिडियो निर्देशन पुरस्कार 2075 द्वारा पुरस्कृत गरिएको छ।
यसले आर्थिक रूपले कुनै उन्नति हुँदैन। मैले के गरेँ, कसो गरेँ, मैले तनाव छैन। म काममा गएपछि त्यो एउटा बाटो देख्छु, त्यो बाटोमा म के के गरिरहेको छु, मैले देखेको सपना पनि त्यो मैले देखेको इमेजिङहरू पुग्यो पुगेन, त्यसमै जीवनहरू बितिराख्दो रहेछ, गइराख्दो रहेछ। म 26 वर्ष बितेको मैले थाहै पाइनँ। म 26 वर्ष बुढो भएछ। म 16-17 वर्षको, 17-18 वर्षको लोभरा केटाहरू आज सेतै फुलिसकेँ र पनि म त्यो बेला 18 वर्षको जस्तै लागिरहेको छ।
राई नवीन महासचिव, जितेन राई प्रमुख अतिथि, संस्थापक अध्यक्ष किराँत राई सांस्कृतिक कलाकार संघ, युवराज राई अक्षय कोषदाता, जनक राई अध्यक्ष, 2075 जेठ 26 गते शनिबार, यलेदुङ 5078।